घिननीयहरूलाई सम्माननीय भनिरहनु पर्ने? संविधानले कहाँ लेखेको छ धर्मप्रसाद ढकालको हत्यारालाई सम्माननीय भन्नुपर्छ भनेर? संविधानले कहाँ लेखेको छ 17,000 मध्येको 5,000 को हत्याको जिम्मा लिने हत्यारालाई सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ भनेर? सर्वोच्च अदालतमा मुद्दा चलिरहेको सम्माननीय सभामुख बनेको हत्याराहरूलाई सम्माननीय भन्नुपर्छ कहाँ भनेको छ? माननीय कसलाई भन्ने? मान कसलाई गर्ने? श्री 5 कसलाई भन्ने? भाइहरू सुन, यो भाइ भनेको ओली देउबा र प्रचण्डहरूलाई भनेको हो। भाइहरू सुन, श्री 5 को अर्थ, श्रीको अर्थ श्री लक्ष्मी हो। हामीले श्री हरेक व्यक्तिलाई प्रयोग गर्छौँ। श्री 1 प्रयोग गर्छौँ जहिले पनि आफ्नो सन्तान र पत्नीका लागि, अथवा पत्नीले, महिलाहरूले आफ्नो श्रीमान र आफ्ना छोराछोरीका लागि श्री 1 प्रयोग गरिन्छ। त्यसैगरी आफ्नो घरमा वा अफिसमा काम गर्ने, खास गरिकन शब्द सहयोगी मात्रै भन्नुपर्छ, तर ती शोषक सामन्त ओली देउबा प्रचण्डहरूले बुझ्ने भाषामा नोकर चाकरहरू, नोकर चाकरहरूका लागि जहिले पनि श्री 2 प्रयोग गरिन्छ। श्री 3 प्रयोग गरिन्थ्यो कास्कीका महाराजाधिराजलाई र राणा प्रधानमन्त्रीहरूलाई श्री 3। ओली देउबा प्रचण्डहरूलाई प्रयोग गर्नुपर्ने श्री 4 हो। देशका शत्रुहरूलाई श्री 4 भनेर सम्बोधन गरिन्छ हाम्रो पूर्वीय दर्शनमा। शत्रुहरूलाई, दुश्मनहरूलाई, बैरीहरूलाई श्री 4 प्रयोग गरिन्छ। ओली देउबा प्रचण्डहरू यो देशका लागि श्री 4हरू हुन्। हाम्रो पूर्वीय दर्शनले हाम्रो श्री कहाँ प्रयोग गर्ने हाम्रो संस्कृतिले भनेको छ। श्री 5 प्रयोग गरिन्छ महाराजाधिराज सरकारका लागि। अघि भने मैले, हामी सोह्र श्राद्धमा श्री 5 प्रयोग गर्छौँ। को आउँदो रहेछ रोक्न हेरौँ, को आउँदो रहेछ। विवाहमा खाडो जगाउँदा श्री 5 बडा महाराज पृथ्वीनारायण शाह नै भन्छौँ। को आउँदो रहेछ विवाहमा रोक्न हेरौँ, खाडो जगाउने खुकुरीले छिनाइनेछ। सिधा कुरा छ, प्रष्ट। संविधानले कहाँ भनेको छ प्रयोग नगर्नु? मलाई संविधानले प्रयोग गर्नु भनेको छ। मलाई सांस्कृतिक अधिकार दिएको छ, त्यो मेरो संस्कृति हो। अनि हावादारी लजिक लगाएको छ, मान्छे बोलाएर प्रश्न गर्ने भनेर भनेको छ। मैले भन्दै थिएँ श्री 5 हामीले यसरी प्रयोग गर्छौँ भने श्री 6 जहिले पनि गुरुहरूका लागि र बुवा आमाका लागि प्रयोग गरिन्छ श्री 6 को प्रयोग। त्यसै गरी श्री 108 प्रयोग गरिन्छ महन्तहरूका लागि, हाम्रा योगीहरूका लागि, सन्यासीहरूका लागि। मुलुकी ऐन 2020 मा सन्यास धारण कसरी गर्ने पनि व्यवस्था थियो। महन्तको व्यवस्था त अहिले पनि गुठी ऐनहरूमा छ, तर यो गुठी ऐनमा भएको महन्त फरक हो। हामीले मुडी भेष धारण गरी 108 कहलाउने व्यवस्था मुलुकी ऐनमा थियो। त्यसै गरी 1008 महाराज भनेर ती महन्तहरूका, योगीहरूका पनि योगी, महायोगी शङ्कराचार्यका लागि 1008 श्री 1008 प्रयोग गरिन्छ। अहिले हामीले श्री 5 प्रयोग गरे जस्तो लिच्छवी कालमा श्री प्रभुपाद प्रयोग गरिन्थ्यो, श्रीपाद। अहिले श्री 5 भने जस्तो श्रीपाद महाराजाहरू हुन्थे। यहाँहरू धेरैले अध्ययन गर्नुभएको छ पक्कै पनि गीता एज it is भन्ने पुस्तक, गीता यथारूप धेरैले अध्ययन गर्नुभएको छ होला। मैले पटक पटक चर्चा गर्छु। भक्ति वेदान्त स्वामी प्रभुपादको नाममा जहाँ प्रभुपाद छ, एसी भक्ति वेदान्त स्वामीको अन्तिममा तपाईँले जहाँ पनि हेर्नुभयो भने, गीता एज it is पुस्तकमा हेर्नुभयो भने भक्ति वेदान्त स्वामी प्रभुपाद छ। त्यो प्रभुपाद पाद चाहिँ श्रीको त्यो रूप हो जो लिच्छवी कालमा राजाहरूका लागि प्रयोग गरिन्थ्यो। तर राजाहरूको पनि वैदिक राजतन्त्रमा, वैदिक गणतन्त्रमा, वैदिक साम्यवादमा राजाको योग्यताको परीक्षणबाट उत्तीर्ण भएकाहरू श्रीपाद कहलाउँथे। अध्ययन छैन, ज्ञान छैन, तथ्य छैन, थाहा छैन, अनि मूर्खहरूले ल्याएर श्री 5 किन भनेको, राजा किन भनेको? मैले अघि नै भने, अब आफ्नो प्रेमिकाले प्रेमीलाई राजा किन भनेको भन्दै पक्राउ पर्नेछन्। युवा साथीहरू ख्याल गर्नुहोला, तपाईँले आफ्नो प्रेमीलाई, प्रेमिकाहरूले मेरो राजा भन्न नपाउने दिन आइसक्यो। राजाको बेग्लै अर्थ छ। विद्या मध्येको महाविद्या राजविद्या, वृक्ष मध्येको सबैभन्दा उत्तम वृक्ष राजवृक्ष, हंसहरूमध्येको उत्तम हंस राजहंस, मार्गहरूमध्येको राजमार्ग। यो अनपढ मूर्खहरूले लोकमार्ग बनाए। यिनीहरूले खाने रक्सी रोयल स्ट्यागको त फेरि लोक स्ट्याग बनाएका छैनन् नाम। त्यो रोयल स्ट्यागलाई पनि लोक स्ट्याग बनाउनु नि। यिनीहरूको दिमागमा त्यही छ, एन्टिक्विटी भन्ने। बेलायतको केन्द्रीय विश्वविद्यालयमा इतिहास विभागको माउथपिस पियर रिभ्यू जर्नल अहिले त्यसको 200 वर्षभन्दा बढी अङ्क छापिसक्यो, एन्टिक्विटी भन्ने म्यागजिन। यिनीहरूको दिमागमा त एन्टिक्विटी भन्ने म्यागजिन पनि छ, ज्ञानको, विज्ञानको, विद्याको भन्ने छैन, रक्सी मात्रै आउँछ दिमाग। यस्ता मूर्खहरू शासनमा भएपछि कविले कविताभित्र लुकेको देख्छ ईश्वर, श्रद्धालु भक्तले भन्छ साँच्चै व्यापक ईश्वर, कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, मूर्खले चाहिँ सधैँ भन्छ म बाहेक को छ ईश्वर। मूर्खहरूको शासन भएपछि यिनलाई श्रीको अर्थ, 5को अर्थ, 108को अर्थ, 2 4 अर्थ थाहा हुँदैन। आजदेखि सबैले भनौँ, ओली देउवा प्रचण्डहरू श्री 4 ओली, श्री 4 प्रचण्ड, श्री 4 देउवा। किनकि दुश्मन, देशका दुश्मनलाई श्री 4 भन्छ हाम्रो दर्शनले, हाम्रो पूर्वीय संस्कृतिले। श्री चारहरू होसियार बन। शान्तिपूर्ण ढङ्गले भइरहेका आन्दोलनहरूमा तिमीले जब, अघि अर्को पनि प्रश्न आएको थियो, आन्दोलन कसले तुहायो? आन्दोलन तुहायो भन्ने साथीलाई संसद भवनमाथि ड्रोन कसरी पुग्यो पत्ता लगाउन आग्रह गर्छु। मैले भनेको थिएँ यहाँहरूकै कार्यक्रममा पहिला आएर, कृपया त्यसलाई, त्यो क्लिपलाई दोहोऱ्याएर राख्नुहोला। आज होइन मैले भनेको, त्यो आन्दोलन घोषणा हुनु पूर्व नै, पहिला त आन्दोलनै घोषणा गरिएको थिएन। शान्तिपूर्ण आन्दोलनमाथि केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएपछि त्यही हातले ढुङ्गा हान्दै गरेको मान्छेले त्यही हातले रिभल्भरले निकालेर ठोकेपछि हामीले आन्दोलनको कार्यक्रम अगाडि बढाउने योजना बनाइरहँदा ओलीले सादा पोसाकका मान्छेहरू पठाएर मान्छे मारेर पेसेवर मान्छेहरू विदेशबाट ल्याएर समेत नेपाली नागरिकलाई मार्न योजना बनाएको हामीलाई जानकारी प्राप्त भयो नेपालकै राष्ट्रिय अनुसन्धान विभागबाट, नेपाल प्रहरीबाटै, नेपाली सेनाभित्रबाट पनि प्राप्त भयो। ओलीले विदेशी एजेन्टहरू लगाएर नेपालीलाई मार्न योजना बनाएको कुरा। त्यसैले हामीले आन्दोलनको स्वरूप बदल्यौँ। मैले त्यति बेला भनेको थिएँ, शान्ति युद्ध हुँदैछ, अब प्रहरीले एकतर्फबाट मात्र होइन कताबाट छेक्न सक्छ, छेकेर देखाओस्। संसद भवनमाथि ड्रोन पुगे जस्तो मैले त्यति बेलै भनेको थिएँ। युवा साथीहरू सृजनशील हुनुहुन्छ, युवा साथीहरू वैज्ञानिक हुनुहुन्छ, युवा साथीहरू शान्ति युद्धमा विश्वास गर्नुहुन्छ, युवा साथीहरू साँच्चै क्रिएटिभली एट्याक गर्न सक्नुहुन्छ। यहाँबाट युरोप अमेरिकामा समेत आउटसोर्सिङ दिने युवा साथीहरूले त्यो शीतल निवास, त्यो प्रधानमन्त्री कार्यालय, त्यो प्रधानमन्त्री निवास, त्यो संसद भवनमाथि ड्रोनबाट आक्रमण गर्न थाल्यो भने के हुन्छ? मान्छे देखिँदैन तर आक्रमण हुन्छ। कहाँबाट छेक्छ? नेपाल प्रहरीले, नेपाल सरकारले एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्नलाई नै नेपालको 10 वर्षको बजेट चाहिन्छ, होइन र?
10 वर्षको बजेट चाहिन्छ। तर ओलीलाई देशको माया छैन, त्यसैले उनी मान्छे मार्ने सोझो योजना बनाउँछन्, निर्देशन दिन्छन्। हामीले हाम्रा ती सृजनशील युवा साथीहरूलाई साँच्चै उहाँले आफ्ना भिजिलान्तीहरूलाई निर्देशन दिए जस्तो हामीले दिने हो भने नि कति पनि समय लाग्दैन, कति पनि, र कहीँ कतैबाट कसैले छेक्न सक्दैन। त्यो कसले गर्नुभयो मलाई थाहा छैन। ड्रोनबाट त्यसरी आक्रमण गर्ने कुरा त्यस्तो अवस्था नआओस् म चाहन्छु, त्यस्तो आउनु हुँदैन म चाहन्छु। तर जसले गर्नुभयो मेरो समर्थन छ, मेरो शुभकामना छ, सफलताको कामना छ र हेर्दै जानुहोला। अघि यहाँले भन्दै हुन्थ्यो, मान्छेहरू भन्छन् आन्दोलन इत्यादि कुनै के के कहिलेसम्म कहिले के। कम्युनिस्ट पार्टीको विधान पढ्नु भएको छ? कम्युनिस्ट के भयो के पढ्यो भने कम्युनिस्ट बुझिन्छ। कम्युनिस्ट पढ्न जम्मा 3-4 वटा किताबहरू मात्रै छन्। The communist manifesto, यो नपढेको मान्छे कम्युनिस्ट हुँदैन। दास क्यापिटल नपढेको मान्छे कम्युनिस्ट हुँदैन। त्यसपछि माओ, एङ्गेल्स, लेनिनका सङ्कलित रचनाहरू। पार्टीको विधान त आन्तरिक व्यवस्थापन मात्रै हो, चुनावी घोषणापत्र त कार्यक्रम मात्रै हो। कम्युनिस्टको आन्दोलन यसको यी मार्क्सको लेनिनको नलीखुट्टा फुक्दै हिँड्ने ओलीले यिनको भन्दा हजुरबुवा पुस्तादेखि आन्दोलन गरे छन्। यिनको आन्दोलनको लक्ष्य साम्यवाद, तथाकथित साम्यवाद। हामी वैदिक साम्यवादमा विश्वास गर्छौँ। वैदिक साम्यवादको गोर्खापत्रमा सबभन्दा माथि लेखिएको कुरा वैदिक साम्यवादको दर्शन हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। त्यो समवाद हो, त्यो साम्यवाद हो। तर ओलीले त नजन्मिँदैदेखि आन्दोलन गरायो त साम्यवाद आयो तिम्रो? खोइ तिम्रो संविधान सभा पनि तुइएको थियो त, 8 वर्ष तुइएको होइन? अनि ओलीले धर्मप्रसाद ढकालको हत्या गरेर 14 वर्ष जेल बसेको होइन? हाम्रो साथीहरू त 4 दिन मात्रै हुँदैछ त। के हो यस्तो प्रश्न? के हो यस्तो प्रश्न? कम्युनिस्टको कुनै आन्दोलन सफल भयो संसारभरि? मार्क्स जन्मेदेखि कम्युनिस्टको आन्दोलन भएको भएकै छ त साम्यवाद। कहाँ छ साम्यवाद विश्वमा? छ कहीँ? देख्नु भएको छ? यस्तो हावादारी प्रश्न उनीहरूलाई गर्नुहोस्। तपाईँको आन्दोलन कहाँ पुग्यो? ओ ओली, तिम्रो आन्दोलन कहाँ पुग्यो साम्यवादको? कम्युनिस्ट संसारमा कहीँ छ? कम्युनिस्टको शासन व्यवस्था कहीँ छ? मार्क्सले एङ्गेल्सले भने जस्तो, माओले भने जस्तो साम्यवाद कहीँ छ संसारमा? पुस्तौँ पुस्ता हुँदा पनि तिम्रो सुरु नै नहुने आन्दोलन कस्तो हुन्छ? हावादारी प्रश्न पनि बन्द गरौँ। मैले पत्रकार साथीहरूलाई भनेको होइन, पत्रकार साथीहरूले you do deserve your question to enjoy on behalf of people right to know, तपाईँहरूलाई पुरा पुरो अधिकार छ। तर sometimes just avoid the question, sometimes just fold your question, घुमाएर उताबाट पनि हेर्नुहोस्। यिनीहरूको विलोम भन्छ के संस्कृतमा, उल्टो बनाएर उल्टो दिशाबाट हेरौँ न एकचोटि के हुँदो रहेछ। यिनीहरूको आन्दोलन कहाँ छ? ओलीको आन्दोलन कहाँ छ? तिम्रो आन्दोलन त खालि गिरिबन्धु खाने, उहाँ ताप्लेजुङमा 200 बिघा जग्गा थुपार्ने, तिम्रा भाइभतिजा सालासालीलाई चाहिँ राजदूत मन्त्री इत्यादि बनाउने, यही होइन आन्दोलन तिम्रो? कहाँ छ तिम्रो आन्दोलन? ओ कम्युनिस्टहरू नेपालका, तिम्रो आन्दोलन कहाँ छ साम्यवादको? कति पुस्ता भयो तिमीले ल्याएको कम्युनिस्ट घोषणा पत्र, कम्युनिस्ट मेनिफेस्टो? पुस्तौँ पुस्ता कहिल्यै पुरा नहुने यस्तो भ्रमपूर्ण सपना आन्दोलनको तिम्रो कम्युनिस्ट आन्दोलन भन्छौ तिमीहरू। तिम्रो सबै लिटरेचर मैले पढेको छु, सबै कम्युनिस्टको। ओली जन्मिनुभन्दा पहिलादेखिको, ओलीले त अरूको भाषण सुनेर कम्युनिस्ट भनेको यो रहेछ भन्ने बुझेका हुन्। मैले त ओरिजिनल पढेर उनीलाई पढाइदिन्छु, गुरु हुन सक्छु म। ओरिजिनल पढाएको छु नि त मैले, तिमीले त अर्काको भाषण सुनेका हौ, तिमी त आन्दोलन भन्छौ त कम्युनिस्ट आन्दोलन, खै तिम्रो आन्दोलन सुरु नहुँदै यो अवस्थामा शान्तिपूर्ण आन्दोलनलाई जसरी दबाउने प्रयास, गृहमन्त्री हटिसकेपछि गृहमन्त्रीलाई नै फेरि पक्राउ पुर्जीका लागि अनुमति लिएर हिँड्ने यस्तो प्रहरीले सोधपुछका लागि भनेर बोलाएछ। सोध्न पर्ने के छ, के थियो?
श्री 5 श्री 5 हो। अघि साथीहरूले पूर्ववक्ता एकजना मित्रसँगको प्रश्नमा संविधानले कहाँ कल्पना गरेको छ श्री 5 भन्ने भनेर सोध्नु भएको थियो। संविधानले तपाईँकै प्रेमिकालाई मेरी रानी भन्ने कहाँ भनेको छ? संविधानले प्रेमिकाहरूलाई आफ्नो प्रेमीलाई मेरो राजा भनेर भन्नुपर्छ कहाँ भनेको छ? कहाँ भनेको छ? श्रीमतीहरूले श्रीमानलाई मेरो राजा, प्राण प्यारा भनेर भन्नुपर्छ कहाँ लेखा छ? अब जोडीहरूले आफ्नो प्रेमीलाई प्रेमिकाले मेरो राजा भनिन् भने पनि पक्राउ गरेर जेल हाल्ने अवस्थामा यो बहुलट्टी सरकार पुगेको छ। संविधानमा कहाँ भनेको छ यस्तो प्रश्न हुँदैन। कानुनले नगर्नु भनेको काम गर्नु र कानुनले गर्नु भनेको काम नगर्नु, यो दुईटा मात्रै अपराध हुन्छ साथीहरू। यस्ता अनपढहरूले कानुनको अज्ञानताका कारणले कहिलेकाहीँ प्रश्न गरेको सुन्छु, विश्लेषकहरूले पनि कानुनले कहाँ कल्पना गरेको छ। कानुनले तपाईलाई बताउँ, श्री 5 भन्न पाइन्छ भनेर, राजा मान्न पाइन्छ भनेर हाम्रो संविधानको प्रस्तावनाको चौथो अनुच्छेदले भनेको छ, हाम्रो संविधानको धारा 4 ले भनेको छ, हाम्रो संविधानको धारा 26 ले भनेको छ। साथीहरू, राजा मान्न पाइन्छ। राजा मान्न पाउनु सांस्कृतिक अधिकार हो। मोबाइलमा हेर्नुहोला, नेपाल बहुसांस्कृतिक मुलुक हो भनिएको छ नेपालको संविधान। नेपाल राष्ट्र कस्तो हो भनेर परिभाषित गरेको छ। बहुसांस्कृतिक मुलुक भनेको हाम्रो संस्कृतिले हाम्रा बाजे बुवा जिजुबुवाजेहरूले अहिले पनि श्राद्ध गर्दा 16 श्राद्धमा श्री 5 महाराजाधिराज सरकार तत्कालीन र स्वर्गवासी राजाहरू सबैलाई हामी तर्पण दिन्छौँ। विवाहमा खाँडो जगाउँदा पृथ्वीनारायण शाह, बडा महाराजाधिराज पृथ्वीनारायण शाहदेखिको वीर गाथा कहन्छौँ। खाँडो जगाउँदा खुकुरी बोकेर जगाइन्छ। खाँडो जगाउँदा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको वीर गाथा गाइरहेको बेलामा कसैले कुनै जोसुकै होस् त्यो श्री 5 बडा महाराजाधिराज नभन भनेर आउँछ भने खाँडो जगाइरहेको खुकुरीले छिनाइनेछ। छिनिन तयारहरूले श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह नभन्नु, यो हामी आन्दोलनकारीहरूको तर्फबाट आदेश छ। 16 श्राद्ध आउँदैछ अब देशैभरिका, हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिलाई हामीले मानेर संविधानले दिएको अधिकार प्रयोग गरेर हामी श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार भन्छौँ।